कोरोना संक्रमणबाट बाँकेमा थप 3 जनाको मृत्यु। असार 1 गतेदेखि निषेधाज्ञा मोडालिटी लुजडाउन। असारदेखि काठमाडौँमा सवारी साधनमा जोरबिजोर सञ्चालन हुन सक्ने। असार 1बाट नै विद्यालय स्तरीय कक्षा सञ्चालन। सरोकारवालाहरूको सुझाव, एसईई खारेज गरौँ, 12 कक्षामा अन्तिम परीक्षा लिउँ। सुरक्षा घेराभित्रै असुरक्षित राउटे युवती। टिकटकमा चरित्र हत्या गर्ने भिडियो हाले साइबर मुद्दा लाग्ने, 1 लाख जरिवानादेखि 5 वर्षसम्म कैद सजाय। कोरोना विरुद्ध भेरोसेल खोप आजदेखि 60देखि 64 वर्ष उमेर समूहलाई लगाइँदै। काठमाडौँमा डरलाग्दो घटना, प्रहरीले घटनास्थलमा तालिम प्राप्त कुकुर परिचालन गर्यो। सविता प्रकरणको यथार्थ बल्ल खोले श्रीमान र सासूले, अन्तर्वार्ताभरि आँसु रोकिएन। मुटुमा समस्या आएपछि अस्पताल भर्ना भएका मदन कृष्णको स्वास्थ्यमा सुधार। भारतको सेनिटाइजर उत्पादक कम्पनीमा भीषण आगलागी, 14 जनाको मृत्यु। आजदेखि खुल्यो कतार उडान, नेपाल आउनेहरूका लागि यस्ता छन् नियम। राउटे युवतीमाथि दुर्व्यवहार, राउटे बस्ती सिल। नमस्कार दर्शकबिन, स्वागत छ यहाँहरूलाई। यहाँहरूमाझ पुनः पनि आजका प्रमुख समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। दर्शकबिन, भिडियोको पुरा जानकारी पाउन भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनु होला र साथै तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। हरेक समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। अब सुरु गरौँ समाचार विस्तारमा। समाचार सुरु गरौँ कोरोनाको प्रसङ्गबाट। कोरोना सङ्क्रमणबाट बाँकेमा थप 3 जनाको मृत्यु। बाँकेका विभिन्न अस्पतालहरूमा उपचाररत थप 3 जना कोरोना सङ्क्रमितको मृत्यु भएको छ। नेपालगञ्ज स्थित भेरी अस्पतालमा 2 र कोहलपुर स्थित नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पतालमा 1 जनाको मृत्यु भएको जिल्लाका कोरोना फोकल पर्सन तेज ओलीले जानकारी दिएका छन्। ओलीका अनुसार मृत्यु हुनेमा बडैयाताल गाउँपालिका 4 बर्दियाका 61 वर्षीय पुरुष, कोहलपुर नगरपालिका 11 का 65 वर्षीय पुरुष र लमही नगरपालिका 8 दाङका 63 वर्षीय पुरुष रहेका छन्। यो सँगै बाँकेमा हालसम्म उपचारका लागि जिल्ला बाहिरबाट आएका 321 जना र जिल्लाकै 303 जनाको मृत्यु भइसकेको छ। यसैगरी अब लागौँ अर्को प्रसङ्गतर्फ। असारदेखि काठमाडौँमा सवारी साधनमा जोरबिजोर सञ्चालन हुन सक्ने। काठमाडौँ उपत्यकामा असारदेखि आंशिक निषेधाज्ञा लगाएर जनजीवन केही सहज बनाउने सम्भावना बढेर गएको छ। कोरोना सङ्क्रमणको दर घट्दै गएकाले असारदेखि आंशिक निषेधाज्ञा लागू हुन सक्ने सम्भावना बढेर गएको छ। स्वास्थ्य मापदण्ड पालनामा कडाई गरेर जोखिमको अवस्थाको विश्लेषण गर्दै कतिपय क्षेत्रमा खुकुलो बनाउने तयारीबारे अनौपचारिक छलफल चलिरहेको छ। प्रहरी अधिकारीहरू अहिलेकै अवस्थामा सङ्क्रमण दर घट्दै गए असारको सुरुवातमा पहिलो साताको अन्त्यबाट सवारी साधनमा जोरबिजोर लागू हुन सक्ने सम्भावना रहेको बताउँदै आएका छन्। यद्यपि यसमा सार्वजनिक सवारी चल्न दिने वा नदिने टुङ्गो भएको छैन, तर ट्याक्सी निजी सवारी साधन भने चल्ने सम्भावना छ। यसबाहेक अन्य क्षेत्र समेत खुकुलो बनाउने तयारी रहेको छ। उपत्यकामा गएको वैशाख 16 गतेदेखि जेठ मसान्तसम्म निषेधाज्ञा जारी छ। उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूको भने निषेधाज्ञाको समय बाँकी नै रहेकाले अहिले नै औपचारिक छलफल नभएको जानकारी दिएका छन्। गृह मन्त्रालयले जिल्लाको चुनौती विश्लेषण गरेर निषेधाज्ञा खोल्न सकिने जानकारी दिएको छ। तर उपत्यकाको निषेधाज्ञामा भने प्रधानमन्त्रीले सम्मले चासो राख्दै आएका छन्। काठमाडौँ उपत्यकामा सोमबारसम्म कोरोनाका सक्रिय सङ्क्रमितको सङ्ख्या 20,324 रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। पछिल्लो 16 दिन यता सङ्क्रमण र मृत्युदर भने घट्दो क्रममा रहेको छ। यसैगरी अब लागौँ अर्को प्रसङ्गतर्फ। सरोकारवालाहरूको सुझाव, एसईई खारेज गरौँ, 12 कक्षामा अन्तिम परीक्षा लिउँ। कोरोना महामारीका कारण यस वर्ष एसईई परीक्षा हुन सकेन। मन्त्री परिषदले आन्तरिक मूल्याङ्कनका आधारमा नतिजा सार्वजनिक गर्ने निर्णय गर्यो। सोही अनुरूप कार्यविधि बनाउन राष्ट्रिय परीक्षा बोर्ड लागि परेको छ। तर सरोकारवालाहरू भने एसईई नै खारेज गर्नुपर्छ भन्ने सुझाव दिइरहेका छन्। यसै सन्दर्भमा सोमबार शिक्षा पत्रकार समूहले एसईईकै विषयमा एक भर्चुअल अन्तर्क्रिया कार्यक्रम आयोजना गर्यो। उक्त कार्यक्रमका वक्ताहरूले पनि एसईई खारेज नै गर्नुपर्छ भन्ने मत राखेका छन्। कार्यक्रममा शिक्षाविद विष्णु कार्कीले हाम्रो पाठ्यक्रम एकदमै परीक्षामुखी मात्र भएकोमा चिन्ता व्यक्त गरेका छन्। पहिला त परीक्षाको महत्त्व र उद्देश्य स्पष्ट हुनुपर्ने उनले बताए। मैले बुझेको चाहिँ विद्यार्थीले सिकेको छ या छैन भनेर परीक्षा लिइन्छ। उनले भने परीक्षा लिने विविध तरिका हुन्छन्, त्यसबारे छलफल गर्नु पर्यो। अहिले भइरहेको परीक्षा विद्यार्थीको हितमा नभएको टिप्पणी गर्छन् कार्की। त्यसमाथि एसईईले त विद्यार्थीमा दुविधा मात्र उत्पन्न गर्दै आएकोले खारेज गर्नुपर्छ भन्दै आएको उनले प्रस्ट्याएका छन्। कक्षा 12सम्म विद्यालय शिक्षा हुनुपर्छ भनेर पहिलेबाट छलफल गरेका थियौँ, त्यस बेलादेखि खारेज गरौँ भन्दै आएका हौँ उनले भने। नियमित सिकाइको जाँचमा जिम्मा विद्यालयलाई नै दिएर प्रमाणीकरणका लागि बोर्डले 12 कक्षाको परीक्षा मात्र गर्नुपर्ने कार्कीको सुझाव रहेको छ। तर निर्णय गर्न हिचकिचाएको देख्दा विद्यालय र शिक्षकलाई राज्यले नै अविश्वास गरेको उनी बताउँछन्। उनी भन्छन्, यहाँ विद्यालय र शिक्षकको नभएर क्याबिनेटको विश्वास गरिएको अवस्था छ। यसैबाट यो परीक्षा कसका लागि भइरहेको छ भनेर स्पष्ट हुन्छ नि। त्यस्तै अर्का वक्ता सरिता नेउपाने कक्षा 12 को परीक्षालाई अन्तिम परीक्षा बनाउन ढिलो भइसकेको बताइन्।
उनले भने, नीतिहरू बनाउँदै गए त्यसलाई पनि व्यवस्थापकीय ढङ्गबाट अगाडि बढाउन हामी चुकेका छौँ। हरेक नीतिगत परिवर्तनको कुरामा परीक्षा बोर्ड अघि सार्नुपर्ने न्यौपाने बताउँछन्। अबदेखि एसई खारेज गरेर विद्यालयलाई सबै जिम्मा दिनुपर्ने उनको मत रहेको छ। भोलि अन्य बच्चाको परीक्षा गरिँदा अघिल्लो र यो वर्ष परीक्षाबाट वञ्चित भएकालाई पछुतो नहोस्। उनले भनिन्, त्यसैले यसलाई खारेज गरेर 12मा अन्तिम परीक्षा मात्र लिउँ। यसैगरी अब लागौँ अर्को प्रसङ्गतर्फ। असार 1 गतेबाट विद्यालय स्तरीय कक्षा सञ्चालन। सरकारले आगामी असार 1 गतेबाट विद्यालय स्तरीय कक्षा सञ्चालन गर्ने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले मन्त्रालयका उच्च पदस्थ अधिकारीसँग छलफल गर्दै वैकल्पिक विधि प्रयोग गरेर शैक्षिक सत्र कक्षा सञ्चालन गर्ने निर्णय गरेको छ। शैक्षिक सत्र सञ्चालन र व्यवस्थापन गर्न स्थानीय तहलाई सम्पूर्ण अधिकार रहेकाले वैकल्पिक सिकाइ कार्यविधि कार्यान्वयन गरी कक्षा सञ्चालन गर्न सकिने मन्त्रालयले जानकारी दिएको छ। यसै सन्दर्भमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता तथा सहसचिव दीपक शर्मासँग आगामी शैक्षिक सत्र कसरी सञ्चालन हुन्छ, कस्तो व्यवस्था गरिएको छ भनी सोधिएको प्रश्नमा प्रवक्ता शर्माले विद्यालयको सिकाइलाई रोक्न नहुने भएकाले भौतिक रूपमा पठन पाठन गर्न सम्भव नभए पनि वैकल्पिक माध्यमबाट सिकाइलाई निरन्तरता दिने शैक्षिक सत्र सुरु गर्न लागेको जानकारी दिएका छन्। विद्यार्थी जो जहाँ छन् त्यहाँ बसेर आफ्नो सिकाइलाई निरन्तरता दिन सकुन् भन्ने मन्त्रालयको निष्कर्ष रहेको छ। विद्यार्थीको परीक्षा मूल्याङ्कन गर्ने विभिन्न प्रविधि प्रक्रिया अपनाउन स्थानीय सरकार र विद्यालय स्वयंले निर्णय गर्न सक्ने पनि प्रवक्ता शर्माले जानकारी दिएका छन्। पाठ्यपुस्तक अघिल्लो वर्षको जस्तै विद्यार्थीको घर घरमा उपलब्ध गराउने गरी व्यवस्था मिलाउने प्रवक्ता शर्माले जानकारी दिएका छन्। यसैगरी अब लागौँ अर्को समाचारतर्फ। कोरोना विरुद्धको भेरोसेल खोप आजदेखि 60 देखि 64 उमेर समूहलाई लगाइँदै। चीन सरकारद्वारा अनुदानमा उपलब्ध गराएको कोरोना विरुद्धको खोप भेरोसेल आज मंगलबारदेखि लगाउन सुरु गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत परिवार कल्याण महाशाखा खोप शाखा प्रमुख डाक्टर झलक गौतमले देशव्यापी रूपमा 60 देखि 64 वर्ष उमेर समूहलाई कोरोना विरुद्धको खोप लगाउने जानकारी गराउनुभयो। नेपालमा 60 देखि 64 वर्षका 8.5 लाख जनसङ्ख्या छ। डाक्टर गौतमले काठमाडौँ उपत्यकामा 60 देखि 64 वर्ष उमेर समूहका व्यक्तिलाई र काठमाडौँ बाहिर 62 देखि 64 वर्ष उमेर समूहकालाई खोप दिलाउन लागेको जानकारी दिएका छन्। उहाँले हिमाली जिल्लाका तिब्बतसँग जोडिएका सीमा पालिकामा भने 18 वर्षदेखि माथिका सबैलाई खोप लगाइने जानकारी दिनुभयो। हिमाली क्षेत्रमा पटक पटक खोप पुर्याउन गाह्रो भएकाले 18 वर्ष माथिकालाई खोप लगाइने भएको छ। हिमाली जिल्लामा यसअघि 52 वर्ष उमेर समूहका व्यक्तिले कोरोना विरुद्धको खोप लगाइसकेको छ। उहाँले खोप लगाउन जाँदा उमेर खुल्ने प्रमाणपत्र लिएर जान आग्रह गर्नुभएको छ। डाक्टर गौतमका अनुसार यो पटक लक्षित समूह बाहेक अन्य व्यक्ति तथा समूहलाई प्राथमिकताका आधारमा खोप लगाइने छैन। यसअघि तयारी खोप लगाउँदा लक्षित समूहलाई नपुगेकाले यो पटक लक्षित समूहलाई मात्र खोप दिन लागि जानकारी दिएका छन्। यसैगरी अब लागौँ अर्को प्रसङ्गतर्फ। प्रकाश सपुतले गरे यति ठुलो सहयोग। यो महामारीको समयमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल र उपत्यका समन्वय समितिले दुःख बाँडेर बाँच्ने अभियान आजबाट चरणबद्ध रूपमा सुरु गरेको छ। आपत्तिमा परेका सम्पूर्ण कलाकार साथीहरूलाई हार्दिक अनुरोध छ, सम्पर्कमा आउनका लागि 500 जति कलाकार साथीहरू सम्पर्कमा आएर नाम दर्ता गरिसक्नु भएको छ। आज केहीलाई वितरण गरियो। आज वितरण गरिएको राहत सामग्री आदरणीय पृथ्वी थकाली दाईले सहयोग गर्नुभएको थियो। उहाँले निरन्तर सहयोग गर्ने वचन दिनुभएको छ। त्यसबाहेक प्रतिष्ठानको कोषबाट पनि राहत सामग्री खरिद वितरण गरिनेछ। तर लकडाउन लम्बिँदै जाँदा यति मात्रले पुर्याउन सकिने अवस्था नहोला। त्यसैले संस्थागत पहलमै सहयोग जुटाउने अभियान थाल्ने अध्यक्ष रमेश बिजी दाईले भन्नुभएको थियो। पुग्दो धन मन भए तपाईँहरूले पनि सबैले धेर थोर सहयोग गर्न सक्नुहुन्छ है। सबैलाई पुर्याउँछु भन्दा आफ्नै छेउमा भएका भोकै हुन सक्छन्। त्यसैले हामीले हाम्रो जस्तै सपना र दुःख हुनेहरूबाट सुरुवात गऱ्यौँ। तपाईँहरूले पनि आफ्नो वरिपरिबाट सुरुवात गर्न सक्नुहुन्छ। व्यक्तिगत रूपमा पनि म श्रमजीवी कलाकार हुँ। राहत लिन नपर्ने भए पनि दिन सक्ने अवस्था पनि छैन। त्यसैले संस्थागत रूपमा संयोजनको प्रयास मात्रै हो। पृथ्वी थकाली दाई जस्तै सबै मनकारीहरूलाई मुरी मुरी धन्यवाद। अन्तत पछिल्लो समय प्रकाश सपुतले आफ्नो फेसबुकमा यस्तो स्ट्याटस सार्वजनिक गरेका छन्। यसैगरी अब लागौँ अर्को प्रसङ्गतर्फ। सविता प्रकरणको यथार्थ बल्ल खोले श्रीमान र सासूले। अन्तर्वार्ता दिँदै अन्तर्वार्ताभरि आँसु रोकिएन। चितवनकी सविता भण्डारीको मृत्यु प्रकरण उनीप्रति न्याय माग्दै सामाजिक सञ्जालमा ह्यासट्याग नै चलिरहेको छ। जस्टिस फर सविता भण्डारी, देहत्याग कि हत्या भन्ने सोसल मिडियामा सविताको मृत्यु बहसको विषय बनेको छ। यो घटनाको अन्यत्र केलाउँदा महिनौदेखि भोग्दै आएका मृत्युको खास कारण देखिन्छन्। घटना गत वैशाख 4 गतेको हो। साँझपख चितवन प्रहरीलाई खबर गर्यो। भरतपुर 19मा एक महिलाले देहत्याग गरिन्। ती महिला थिइन् सविता भण्डारी। प्रहरीसम्म खबर पुर्याउन चाहिँ सविताकै पतिको परिवार रहेको थियो। प्रहरीलाई जति बेला देहत्याग खबर पुग्यो त्यति बेला परिवारले ती महिलालाई चितवन मेडिकल कलेज लगिसकेका थिए। त्यसपछि सविताको माइती पक्षको दाबी रह्यो उनलाई सकिदिएका हुन्। चितवन प्रहरीको अनुसन्धानले सविताले देहत्याग गरेको नै निष्कर्ष निकाल्यो। यस्तो केसमा अनुसन्धान गर्दा हामी दुईवटा कुरा हेर्छौँ, कि मृतक आफैले यस्तो गरेको हुनुपर्ने कि त अरूले यसो गराएको हुनुपर्ने।
जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख एसपी ओम अधिकारी भन्छन्, हामी घटनास्थल पुगेर अनुसन्धान गर्दा केही छिमेकीको उपस्थितिमा मृतकलाई कसरी अवस्थाबाट निकालेर अस्पताल पुर्याएको पाइयो। तर सविताको माइती पक्षको यो निष्कर्ष मान्न तयार भएन। सविताको श्रीमान र उनको परिवारले दाइजो नदिएको नियममा निरन्तर यातना गर्दै आइरहेको र त्यही क्रममा यो परिणाम आएको आरोप लगाए। श्रीमान योगेन्द्र कुमार धिताल, ससुरा रमेश कुमार धिताल र अमाजु भावना ढकाल मिलेर सविताको यो अवस्थामा ल्याएको उनीहरूको आरोप रहेको थियो। सविताको माइती पक्षले 75 वर्षीय ससुरा रमेश धिताललाई सवितालाई नराम्रोसँग व्यवहार गरेको आरोप लगाएका छन्। सविताको बिहे 2071 सालमा भएको थियो। उक्त भिडियो पछिल्लो समय कपुरबोट टिभीबाट सार्वजनिक भएको छ। अब लागौँ अर्को प्रसङ्गतर्फ। राउटे युवतीमाथि दुर्व्यवहार, राउटे बस्ती सिल, 22 जना प्रहरीको टोली परिचालन। जिल्ला प्रशासन कार्यालय सुर्खेतले राउटे बस्तीमा बाहिरी मानिसको प्रवेशमा रोक लगाएको छ। बस्तीमा कसैलाई आउन नदिन 22 जना प्रहरीको टोली खटाइनुका साथै पुरै बस्ती सिल समेत गरिएको छ। हाल राउटेहरू सुर्खेतको गुर्बाकोट नगरपालिका 11 आपसोतीको भेरी नदी किनारमा बस्दै आएका छन्। केही दिनअघि राउटे युवतीमाथि 3 जना युवाले यौन दुर्व्यवहारको भिडियो सार्वजनिक भएसँगै बस्ती सिल गरिएको हो। राउटे युवतीलाई मदिरा सेवन गराएर होटलमा लगी यौन दुर्व्यवहार भएको घटना संलग्न 3 जनालाई प्रहरीले पक्राउ गरिसकेको छ। पछिल्लो समय युट्युबर र टिकटक भिडियो बनाउनका लागि राउटे बस्तीमा पुग्ने गरेका थिए। तर राउटे युवतीमाथि नै यौन दुर्व्यवहार भएपछि प्रहरीले समेत यसप्रति गम्भीर चासो देखाएको छ। त्यस्तै यो घटनाको चौतर्फी विरोध हुनुका साथै दोषीमाथि कडा कारबाहीको माग समेत गर्दै आएका छन्। यसैगरी अब लागौँ अर्को प्रसङ्गतर्फ। भोइस अफ नेपालका जज दीप श्रेष्ठको स्वास्थ्यमा सुधार। धर्म चाहे जुनसुकै होस्, एउटा असल मानिस बन्नुहोस्। हिसाब यहाँ कर्मको हुन्छ, धर्मको होइन। महागुरु कोच दीप पूर्ण रूपमा ठिक भइसक्नु भएको छ। सबै रिपोर्टहरू सामान्य नै छ। अब 1-2 दिनमा नै घर फर्किन सक्नुहुनेछ। महागुरुको उपचार र रेखदेख संलग्न एम्स हस्पिटलका वरिष्ठ चिकित्सक र नर्सहरूबाट यस्तो कुरा सुन्दा निकै खुसी लागेको छ। अस्पतालमा रात दिन नभनी खटिरहनुभएका डाक्टरहरू, नर्सहरू लगायत अरू स्वास्थ्यकर्मी र विश्वभरि छरेर रहनुभएका उहाँको करोडौँ प्रशंसक, श्रोताहरू, साथीभाइहरूको प्रार्थनाले गर्दा आज यो सम्भव भएको छ। अन्ततः पछिल्लो समय सुशील नेपालले उक्त स्ट्याटस फेसबुकमा सार्वजनिक गरेका छन्। यसैगरी अब लागौँ अर्को प्रसङ्गतर्फ। मुटुमा समस्या आएपछि अस्पताल भर्ना भएका मदन कृष्णको स्वास्थ्यमा सुधार। मुटुमा समस्या आएपछि अस्पताल भर्ना भएका कलाकार मदन कृष्ण श्रेष्ठको स्वास्थ्यमा सुधार आएको छ। शुक्रबार राति मुटुमा समस्या भएपछि श्रेष्ठलाई गङ्गालाल अस्पतालमा भर्ना गरिएको थियो। शनिबार उनको मुटुमा एन्जियोप्लास्टी गरी 2वटा स्ट्यान्ड राखेपछि अहिले स्वास्थ्य अवस्था सुधार आएको पारिवारिक स्रोतले जानकारी दिएको छ। मदन कृष्ण श्रेष्ठका छोरा यमन श्रेष्ठले आइतबार स्वास्थ्यमा सुधार आएकोले आइसियुबाट डिलक्स रूपमा सारिएको जानकारी समेत दिएका थिए। सम्भवत आज श्रेष्ठको डिस्चार्ज हुने यमनको भनाइरहेको छ। मदन कृष्णमा कोरोना भाइरस संक्रमणको रिपोर्ट अझै पोजिटिभ नै छ। वैशाख 6 गते उनीसहित परिवारका सबै सदस्यलाई कोरोना पोजिटिभ देखिएको थियो। सास फेर्न समस्या भएसँगै कोरोना संक्रमण भएको केही दिनमा उनी मेडिसिट अस्पतालमा भर्ना भएका थिए। पहिलो पटक 8 दिन र दोस्रो पटक मेडिसिटमा 14 दिन बसेर घर फर्किएका मदन कृष्ण श्रेष्ठ फेरि मुटुमा समस्या आएसँगै अस्पताल भर्ना भएका थिए। उनी लामो समयदेखि पार्किन्सन्स रोगसँग लडिरहेका छन्। यसैगरी अब लागौँ आजको अन्तिम प्रसङ्गतर्फ। मङ्गलबार तोलामा 300 रुपियाँले बढ्यो सुनको मूल्य। नेपाली बजारमा मङ्गलबार सुनको मूल्य प्रति तोला 300 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार मङ्गलबार छापावाल सुनको भाउ 94,100 रुपियाँ कायम भएको छ। यसैगरी तेजाबी सुनको भाउ तोलाको 93,600 रुपियाँ मूल्य निर्धारण भएको छ। आज चाँदीको भाउ पनि प्रति तोला 5 रुपियाँले बढेर 1355 रुपियाँ कायम भएको छ। सोमबार चाँदी प्रति तोला 1350 रुपियाँमा कारोबार भएको थियो। दर्शकबिन, तपाईँले सुन्नुभयो आजका प्रमुख समाचारहरू। दर्शकबिन, तपाईँलाई के लाग्छ? यस भिडियोप्रति तपाईँको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा राखिदिनुहोला। अर्को भिडियोमा पुनः उपस्थित हुने बाचाका साथ अहिलेलाई भने यस भिडियोबाट छुट्टिन चाहन्छौँ। हवस् त, नमस्कार।